छोरी, भाइ, भतिजा, भान्जा, गर्लफ्रेन्ड, यी कम्युनिस्ट नेताका धेरै स्वास्नी छन् क्या। एउटै कम्युनिस्ट नेताको 50 स्वास्नी छ, पत्याउनुहुन्छ? वैधानिक एउटा स्वास्नी बजै जस्तो भइसक्यो, हजुरआमा जस्तो। अरू स्वास्नी कति कति, उनलाई फ्लाइट पनि किनिदिन्छ कम्युनिस्ट नेता अरू नेताले, अनि पजेरो गाडी किनिदिन्छ। विदेशमा ब्यालेन्स चाहियो, 50 स्वास्नीलाई पाल्न गाह्रो छैन? होइन, पाल्नै पर्यो। हो, भ्रष्टाचार त्यही कारणले भयो भन्नुको। अहिले हजारौँ राजालाई तलब भत्ता दिनु पर्यो, अनि हामी महँगोमा पर्यौँ, भ्रष्टाचारमा पर्यौँ। भए यति होइन? एउटै राजाले सीमित तलब भत्ता खान्थ्यो, 3 करोडको गाडी चढ्थ्यो राजा, उसलाई सामन्त भयो। राजा त यत्रो गाडी चढ्ने, राजाले तलब भत्ता खाने भनेर भन्यो है। हामीले पनि हो क्यारे सोच्यौँ। तर अहिले राष्ट्रपति रामवरण भयो, त्यो फ्री भयो त? उसले चाहिँ डबल तलब, चौबर तलब खायो है। गाडी त राजाले चढेको भएन, अर्को गाडी चाहियो महँगो। विद्या भण्डारीको कुरा गरौँ, लेटेस्ट कुरा। विद्या भण्डारी त कम्युनिस्टको नेता, 1 करोडको रातो कार्पेटमा टेक्ने महारानी विद्या भण्डारी। राजा जनताको छोरालाई 100 खल्तीमा छैन, 1 करोडको कार्पेट टेक्नु पर्ने। विद्याजीले लाउने जुत्ता हुन्छ नि, जुत्ता र ब्याग त्यो कर्मचारी अधिकृत लेभलको प्रहरीले बोक्नु पर्ने, रानीले आफै बोक्छ क्या आफ्नो जुत्ता र ब्याग। सामन्त को भयो भने क्या? नेता भए कि राजा भए? अनि राजाले 3 करोडको गाडी चढ्थे, विद्या भण्डारीले 18 करोडको गाडी। अब सामन्त को भयो मलाई बताइदिनुहोस् त। त्यो 18 करोड गाडी विद्या बाउले पनि किने होइन, श्रीमानको घरबाट पनि किने होइन, हामीले किनिदिया क्या राज्यको पैसाले, होइन? अब महाराजगञ्ज त्यो हुन्छ नि शीतल निवास, त्यो राष्ट्रपति बस्ने ठाउँमा, त्यहाँबाट त्यो हुन्छ नि त्यो अरे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि नेपालको, विदेश स्वदेश उड्ने, त्यहाँ जाने बेला हेलिकप्टर 1.5 अर्बको। राजा कहिले आफ्नो निवासबाट वीरेन्द्र हुन् कि महेन्द्र हुन् कि ज्ञानेन्द्र राजा कहिले हेलिकप्टर चढेर एयरपोर्ट गएको घटना सुन्नु भएको छ? राजा बाहिर के मन्दिर कता कता सवारी हुँदा 1 घन्टा यसो ट्राफिकले सिट्टी फुकेर अलि बाटो खाली गर्थ्यो। अहिलेका राष्ट्रपति जाने बेला 4 घन्टा अगाडि बाटो खाली गर्नुपर्छ। सुत्केरी हुन छटपटेको महिला एम्बुलेन्स पनि रोक्नुपर्छ भन्नुहोस् त। अब को सामन्त भयो भन्नु? जनतालाई कति भ्रममा फालेको। अब जनताले राम्रोसँग बुझ्यो के। त्यसैले हामी देशका जुनसुकै कुनामा गए पनि यो 15 वर्षको अभियान निरन्तर हो। राजा ल्याउँ देश बचाऊ राष्ट्रवादी नागरिक समाजको। अहिले जनताले हिजो काङ्ग्रेस भए, एमाले भए, माओवादी भए, राप्रपा भए, कमल थापा तराई दलमा भयो, हजुर गल्ती भयो, हामीलाई थाहा थिएन। हामीले त के सोचेका थियौँ भने यो देश बिगार्ने नै राजा हो। तर यो देश बिगार्ने राजा होइन, राजाले त देश बनाएको पृथ्वीनारायण शाहले, उनका सन्तानले पनि देश महेन्द्रले विकास गरिदिएर 10 वर्षमा एसियाको मापदण्डमा ल्याइदिएको, उद्योग धन्दा 22,000 खोलिदिएको, यत्र होइन त्रिभुवन युनिभर्सिटी लगायतका यी विभिन्न विकासका संरचना महेन्द्रले बनाइदिएको, राष्ट्रियता बलियो बनाएको। तर नेताले हामीलाई त झुटो बोलेर रहेछ। बल्ल हामीले पाठ सिक्यौँ त राजा ज्ञानेन्द्र यो देशको अभिभावक भएन भने देश रहँदैन। राजा ल्याउँ देश बचाऊ अहिले जनताले हामीलाई 75 जिल्ला जहाँ गए पनि भन्छ। भन्नुको अर्थ माहौल यति चेन्ज भयो, जनताको सोचाइमा परिवर्तन आयो के। हिजो जे नेताले पढाएको थियो हामी त्यही बुझेका थियौँ, तर अहिले नेपाली जनताले राम्रोसँग पाठ पढे, 17 वर्ष गणतन्त्र आएको भयो। अहिले 17 वर्षमा त्यो बच्चा जन्मेको 17 वर्ष भयो नि त, त्यो बच्चा अहिले अब नागरिक 18 वर्षमा नागरिकता लिने हुन्छ, नागरिक हुँदैछ। त्यो बच्चाले पनि यो गणतन्त्र, यो पार्टी, यो व्यवस्थाको सबै कुरा पढ्न पाएर यति चतुर भयो, देशमा राजा ल्याएन भने यो देश र हामी युवाको भविष्य छैन भनेर अहिले त्यो बच्चा शुद्ध आन्दोलनमा होमिन लालच छ साथीहरू। हामी के अनुरोध गर्दैछौँ भने मित्रहरू, राष्ट्रिय झन्डा रह्यो भने, नेपाल रह्यो भने किसान त पनि भइएला, नेपाल रह्यो भने मास्टर भइएला है, नेपाल रह्यो भने मजदुरी गरौँला, नेपाल रह्यो भने चिया बेचौँला, तर नेपालै रहेन भने कहाँ जाने हो? सिक्किम देश भयो भने के गर्ने? हँ? अथवा चाहिँ अमेरिकाले यो देशमा अब शासन गर्दैछ, जस्तो बेलायत त्यो इस्ट इन्डिया कम्पनीको नाउँमा भारतमा चाहिँ शासन गरेको थियो नि, त्यति बेला भारतको जनताको हालत के थियो? महात्मा गान्धीजीले शान्तिपूर्ण आन्दोलन नगरेको भए भारत स्वतन्त्र हुने त थिएन। तर नेपाल सानो देश, हाम्रो राजाले गर्दा चाइना पनि ठुलो देश, जापानले हेपेको थियो। त्यहाँ माओसेतुङको जन्मले जापानलाई हटाएर चाइनालाई बलियो बनायो। नेपाल त एउटा भूगोलको हिसाबले पनि सानो छ, गरिब पनि छ, डेभलप छैन नि, तर पनि यो स्वतन्त्र कसरी रह्यो थाहा छ? विश्वमा हेर्ने हो भने नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर अहिलेसम्म मान सम्मान छ। संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रले नेपाल देश दर्ता नगरेको भए यी गिर्जा र माधव नेपालहरूले उहिले यो देश विदेशीलाई बेच्थे।
तर स्वर्गीय राजा महेन्द्रले 153 नम्बरमा नेपाल देश रञ्जन लिपि भनेको नेवारी लिपिमा दर्ता गरेर यो देश नेपाल हो है भनेर त्यो राखेको भएर अहिलेसम्म देश सिधै बेच्न पाउँदैन, अझ नि पाउँदैन। तर नवसिक्किमीकरण गर्दैछन् के, जस्तो भनेको उता लिपुलेख लिम्पियाधुरामा भारतले गाडी कुदाउने, आफ्नो बनाउने, उता लुम्बिनी मेरो, बुद्ध जन्मेको मेरो भन्ने लगायतका ठाउँ ठाउँ त चेपभेप छ। त्यसैले यो देशमा होइन, हामीले भारतलाई, चाइनालाई, अमेरिकालाई, युरोपियन युनियन देशहरूलाई सबैलाई ठिक ठाउँमा ल्याउन पनि राजाको आवश्यकता पर्यो है। अब चाइना पनि चतुर भयो, भारतको मोदीजी अथवा लगायतको त्यहाँको काङ्ग्रेसलाई किन्नुहोस्। अमेरिका नेपालमा आयो भने चाइनासँग लड्यो भने भारत त बाँकी रहँदैन नि। हो, अब भारतको पनि केही शक्तिले नेपालमा राजा भएन भने हामी ध्वस्त हुन्छौँ भनेर बुझ्यो। भारतमा हिन्दू र मुस्लिमको लडाइँ हुन्छ है, जस्तो नेपालमा अहिले जात धर्ममा लडाइँ भएन, नेपालगञ्जमा भयो, हिन्दू र मुस्लिमको भएन लडाइँ। यो कसले गरेको? अमेरिकनले चाहिँ चारो हालेर यसका नाइकेलाई युज गरेर यहाँ जनतालाई लडाएको। हामी हामीमा लड्यो भने उनीहरू आउँछ त सेना, शान्तिको लागि आउँछ, तर यहाँ लुट्न आउँछ, यहाँ मार्न आउँछ, बलात्कार गर्न आउँछ। विदेशी सेना आयो भने जस्तो हाम्रा सेना प्रहरीहरू द्वन्द्वग्रस्त ठाउँमा राजाले सुरक्षा परिषदको नेपाल सदस्य बनाइदिएका भएर विदेशमा जान पाउँछ नि, त्यहाँबाट पैसा कमाएर ल्याउँछ, त्यहाँको द्वन्द्व विस्थापन गर्न सक्छ। अब हाम्रो देशै द्वन्द्वमा फस्दैछ, जात धर्मको नाउँमा, क्षेत्र वर्गको नाउँमा। त्यो फसेपछि के छ? सबै देशको सेना यहाँ आउँछ। 1 लाख सेनालाई तलब दिन गाह्रो भएको देशमा विदेशी सेनालाई पनि तलब दिएपछि देश रहन्छ त? पैसा रहन्छ? ओ जनता हालत के? त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै मुलुक गम्भीर मोडमा छ र यो सङ्कट घडीबाट देश जोगाउन तपाईँ हामीले हाम्रा अबका बच्चाहरूलाई देश सिङ्गो राख्नका लागि यो देश बनाउने शाहवंशीय राजा श्री 5 ज्ञानेन्द्रले पनि बेला बेला देश जोगाउन राष्ट्रिय झन्डा मुनि सबैजना एक हुनु पर्यो। अति भयो, हामीले यस्तो होला भनेर छोडेको होइन शासन। राष्ट्रियता बलियो होला, विदेशीले नहेप्ला, हाम्रा यो पचासौँ चालिसौँ लाख विदेशमा युवा जानु नपर्ला, स्वदेशमै रोजगार होला, जनताले न्याय पाउला, जनताले प्रजातन्त्रमा शासन गर्न पाउला, भ्रष्टाचार निर्मूल होला, यो देशमा उद्योग धन्दा खोल्लान्, कृषि बढ्ला भनेर सत्ता छोडेको। यो ठिक्कै उल्टा भयो। अब हामी चुप लागेर बस्दैनौँ भनेर श्री 5 ज्ञानेन्द्र सरकारले पनि जनताका नाउँमा बेला बेला बोलिबक्सेको छ है। यो दसैँमा पनि श्री 5 सरकारले भने अब राजनीतिमा भूकम्प ल्याउनु पर्यो, होइन भने देश रहँदैन। बुझ्नुभयो? राजाले पनि जनता उठेर यो राष्ट्रिय झन्डा बन्नु पर्यो। म सँगसँगै छु। भूकम्पै ल्याउनु पर्यो भनेको प्रलय गर्नु पर्यो। यो लुटतन्त्रका चोरहरूलाई, भ्रष्टाचारीहरूलाई यो व्यवस्था अन्त्य गरेर जनता र म मिलेर देश बनाउनु पर्यो। रौतहट बनाउने रौतहटकै जनताको काम है। 75 जिल्लाका जनतालाई 75 जिल्ला बनाउने जिम्मा दिने जनताको सरकार अनि अभिभावक राजा सिधै कुरा। जनताको छोराछोरीको सरकार। मान्छेहरूले भन्छन् जनताका छोराछोरी राष्ट्र कहिले भयो मलाई भन्नुहोस् त? को जनताको छोरो भयो राष्ट्रपति? रामचन्द्र पौडेल नेता होइन? कहाँको जनताको छोरो नेता हो? लुटी लुटी भ्रष्टाचार गरी गरी सबैसँग खाइ खाइ कमिसन आएको होइन राष्ट्रपति? भारतको लिस्टबाट आएको। जनता छोरो, जनता छोरी विद्या पनि होइन, ऊ पनि नेता हो, नेता हो। जनता छोरी भए यहाँको कुनै एउटा गरिब गरिब लोकको छोरी हुनुपर्ने नि छ त। भनेको अर्थ नेताका पैसा बुझाएका, विदेशीको फाइलमा परेका र होइन पार्टीकै कार्यकर्ता र पार्टीकै मान्छेका छोराछोरी श्रीमती भएका हुन्। जनता भएको छैन के? जनता हुने भए जनताको लागि काम गर्थ्यो। जनताको छोराछोरी गरिब टोलबाट हुने भए त्यहाँको वडा अध्यक्ष होस् कि मेयर होस् कि गाउँपालिकाको अध्यक्ष, साँच्चै जनता भएको भए जनताको लागि बुझ्छ नि, किसानको व्यथा बुझ्छ, मजदुरको बुझ्छ, व्यापारीको बुझ्छ, बुझ्यो? ब्याङ्क पनि टाट पल्ट्यो, पैसै छैन। भन्नुको अर्थ केही देशमा छैन, शान्ति सुरक्षा छैन। त्यसैले राजा ल्याउँ देश बचाउ अभियानमा अब छठपछि हुने आन्दोलनमा तपाईँहरू पनि आउनुहोस्। हामी चुली न्युतो दिन आएको, हामी 75 जिल्ला डुल्ने क्रममा यहाँ 2-3 वर्ष अगाडि पनि आयौँ, रौतहटमा 4-5 वर्ष अगाडि आयौँ। हाम्रो जिल्ला सङ्कटदेखि सबै भयो। यो अभियानमा जोडिनुहोस् है। यो अभियान भनेको शुद्ध राजा ल्याउने, देश बचाउने, जनताका छोराछोरीको शासन। भ्रष्टाचार गरेर सिङ्गापुर, थाइल्यान्ड, विदेशमा राखेको यो प्रचण्डले 41 अर्ब मलेसियामा राखेको छ। 41 अर्ब, चितवनमा 3 कट्टा जग्गा छ, 41 अर्ब मलेसियामा छ। 1 लाख तलब हुन्छ, 3 चोटि प्रधानमन्त्री भयो, 30 लाख हुन्थ्यो, कहाँबाट आयो 41 अर्ब? कहाँबाट आयो? लडाकुको पैसा खायो, धर्मनिरपेक्ष गर्दा खायो है, कर्णाली बेचेर खायो, विभिन्न कुरा यो एमसिसी ल्याउँदा खायो, बालुवाटारको पैसा खायो, एनसेलको पैसा खायो, 72 अर्ब पैसा मध्ये सबैले केबी सबैले खायो।
निगमको खायो, गोरखाली रबर उद्योग बेच्यो, सबै बेच्यो, कुनै कल कारखाना सबै खाएर सबै नेताले धेरै पैसा विदेशमा राखेको छ। अनि अहिले ब्याङ्कमा पैसा छैन, नेपालको ब्याङ्कमा पैसा छैन। अहिले सहकारी भागाभाग छ, तपाईँले राखेको पैसा दिनै सक्दैन। अनि तपाईँले ऋण निकालेको तपाईँको घरखेत बन्धक गरेर पनि लिन्छ, तपाईँले राखेको पैसा फिर्ता गर्न सकेन। यस्तो कानुन छ, हेर्नुहोस्, जनता मारा कानुन। यसको अन्त्य अब जनताबाट हुनुपर्छ। जनविद्रोहबाट श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणहिटी ल्याउँ र जनताको शासन जनताद्वारा गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु र यो अभियानमा जोडिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो देश बचाउन जनता र राजा, जसरी पृथ्वीनारायण शाह र तपाईँ हाम्रा हिमाल पहाड तराईका जनताले यो देश बचाएर स्वतन्त्र राखे, अब हिमाल पहाड तराईका यादव, मुस्लिम, पटेल, यो विश्वकर्मा जति हामी जात छौँ, जातीय विभेदको अन्त्य, देशको अभिभावक राजा, सबै जनतालाई यही देशमा रोजगार है, भ्रष्टाचारीले गरेको सबै नीतिगत भ्रष्टाचारका पैसा जुनसुकै यो पञ्चायती व्यवस्थादेखि अहिलेका भ्रष्टाचारीको सबै विदेशमा लगानी गरेको पैसा स्वदेशमा ल्याएर उद्योग धन्दा खोलेर यो देशका किसान युवकहरूलाई रोजगारी र राज्यबाट दिने सबै सुविधा र स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क गर्यो भने जनतालाई योभन्दा ठुलो कुरो केही छ? शान्ति सुरक्षा कायम गर्यो भने योभन्दा ठुलो कुरो छ? हो, यो चाहिँ व्यवस्था बनाऊ, राजा ल्याउँ, देश बचाउँ भनेर यहाँहरूसँग आग्रह गर्छु र यो अभियानमा जोडिदिन्छु भन्ने पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।